बिचको खानु अघि माथिको थियो नि, माथि माथि खानु तातो छ, राम्रो छ। यो चाहिँ पछि तताएर खानु मिल्छ नि त। यो चाहिँ अब कक्रियो क्या अलिकति।
यो चाहिँ अब तिम्रो भिडियोमा चाहिँ घिनलाग्दो आउने रहेछ। अलरेडी एउटा थियो, फेरि निकाली पठाएँ।
अहिले के म त यहाँ त्यो खानुको लागि बनाएको।
ए सबिन भाइ भन्नु।
मान्छेले यति सुँगुर र मासुहरू खाएको देख्छ मुकबाङ मुकबाङ भनेर,
यो चाहिँ लच्छा पराठा चाहिँ अब यस्तो हुँदो रहेछ है नि, लच्छा चाहिँ यस्तो हुँदो रहेछ है, लच्छा चाहिँ यसरी लच्छा निस्केको
जितना लच्छा उतना अच्छा भने जस्तो है।
हो त।
हजुर दोकान
हाई एभ्रिवान, गुड मर्निङ, नमस्ते, सलोम, जय सियाराम। यो हेर्नुहोस् नजारा, सेन्ट्रल एरिया तेल अभिभ है। इजरायलमा चाहिँ यो एउटा सिटी हो। यति दामी दामी इमारतहरू, बिल्डिङहरू चाहिँ हामी देख्न पाउँछौँ। र अब चाहिँ फिलहाल चाहिँ म तेल अभिभमा छु, तपाईँहरूलाई जानकारी दिइसकेँ है। यो त
मार्क्स
लो विशेष धन्यवाद छ बालाभाइ दादालाई।
नभन न हौ, फेरि तिमीले बला भाइ है।
यहाँ हाम्रो पराठा रेडी भएको छ साथीभाइहरू, लच्छा पराठा।
बल्ल
तन्दुरीतिर चाहिँ यस्तो पाउनुपर्छ है, कम्प्लेन पनि गर्नु पर्यो। हाम्रो ग्रिल मोमो,
ग्रिल मोमो है साथीभाइले
हिजोको छोले, त्यहाँ चाहिँ खै अचार चाहिँ
छोले एन्ड लच्छा पराठा।
छोले कि छोला भाइ?
अचार ल्याएर
छोला छोले छोले भटुरे भन्छ नि त, छोले भटुरे
हिन्दीतिर अब हिन्दीमा छोले भटौरे भन्छ, हामीले छोला। मेरिना कस्तो हुँदैछ, ठिकै छ?
एकदम ठिकै छ। अब हामी चाहिँ खाना टेबल रेडी हुँदैछ, एकदम दामी भइरहेको छ।
है।
अब यो त अब
भाइलाई धेरै धेरै धन्यवाद यत्रो राम्रो
धेरै है धन्यवाद
समीर भाइलाई
ब्रेकफास्ट स्याटरडेको दिनमा होइन
आज लाइभ खानु पनि पाएँ
बनाइदिनु भएकोमा है।
जुटाइदिनु भयो।
है उसको हातले सेफबाट।
किन भन्दा भाइले
हुन्छ
सधैँ टिभीमा हेर्थेँ हामी,
चाहिँ हमेसा खानेको भिडियो हालेर चाहिँ हामीलाई खुवाउँ खुवाउँ लाग्थ्यो, तर त्यस्तो मिठो बनाउनु सकिन्थेन।
लाग्थ्यो है।
हजुर त्यो ड्रिम्स कम्स ट्रु भयो भन्ने।
र आज स्वयं भाइले आएर आज बनाइदिँदा चाहिँ ड्रिम्स कम ट्रु भनेको जस्तो भइहाल्यो है।
हुन्छ दा, thank you so much. लु खाने है, लु सुरु गरौँ, सुरु गरौँ। लु साथीभाइ, अब हामी चाहिँ बिहानको ब्रेकफास्ट या लन्च एकै साथमा हुँदैछ।
ल पहिला चाहिँ सेफलाई,
छुट्टी आउँदा यस्तै हो। म यो खान्न, म एउटा लास्टको योहरू खान्छु।
भाइलाई
यो मोमोको डो हो,
के हो र, उसो भए यो ब्याग हालौँ लौँ भाइले।
त्यो ब्यागलाई हामी पहिला फ्याँक्को।
पल्टाइदिनु नि डल्लै, होइन डल्लै पल्टाइदिनु नि,
पल्टाउनु त तपाईँ यो आधी उठाउनु, त्यहाँदेखि पल्टाइदिनु।
चुज गर्नु। यो त इनफै हुन्छ हामीलाई।
म इनफ हुन्छ नि हौ।
अन्त भाइ यो अन्तखेरि तिमीले अन्तखेरि खाए खा नखाए नखा भनेर म पारा गरिदिएँ त अन्त त।
त्यही भने अन्त यो होम डेलिभरी पनि भनेको होइन नि त, होम डेलिभरी पनि भन्नुभयो नि त।
होम डेलिभरी
लु प्याज कसले खानुहुन्छ?
है साथीभाइ, पराठा चाहिँ
है।
ल बित्याबन,
त्यति अब सबैजनालाई लु
thank you
यो
तता र बा कस्तो भएछ भने पनि दिइहाल्नु खाएर।
भाइ। अब नो वर्ड्स क्या, अब खाना यस्तो दामी
उता उल्टा भएछ,
खाँदैौ न।
छ, नो वर्ड्स।
ल हालिदिन्छु ल।
ओके, विशेष त पहिलोचोटि हाम्रो यहाँ मिलन भुजेल दा हुनुहुन्छ कालिम्पोङबाट है। कति साल भयो त पाउनु भएको?
म 4 वर्ष 5 महिना
है
4 वर्ष 5। बसाइ राम्रो छ
बसाइ ठिकै छ भाइ। अब
इजरायलमा है?
परदेशको ठाउँमा
हजुर
अरू त के होइन, अब आज छुट्टीको दिनमा यसरी आफ्नै है शैलीमा खाना खानु पाउँदा चाहिँ धेरै एकदमै खुसी लाग्छ र लाग्यो पनि। समीर भाइलाई धेरै धेरै धन्यवाद यसको लागि चाहिँ।
हुन्छ।
अब सायद यो लच्छा पराठा चाहिँ 3-4 सालको पछि नै खाएको होला हौ,
अलिक कडा कडा भइसकेको छ, चिसो भयो है, तातो तातो हुँदैछ।
त्यसो भएन त।
तर दामी भएछ।
फ्यामिली खुसी हुनुहुन्छ होइन?
ठिकै छ नि।
अब यहाँ हामीले गरेरै नै धेरै कुरा हामीले फ्यामिलीलाई होइन दिनु पाइरहेको छौँ नि त होइन, सुख दुःख दिनु पाइरहेको छौँ।
हो त्यो चाहिँ हो,
काम कुरो के कस्तो छ? ठिकै छ?
कामहरू ठिकै छ। अब यहाँको काम त कि त्यही हो, सबलाई थाहा भएको कुरा हो। बाजे बोजूहरूसँग काम गर्नुपर्छ।
हजुर,
अब अलिकति त्यसमा पनि साह्रो पऱ्यो भने अब मनमा सन्तोषपन भन्ने चाहिँ राख्नु पऱ्यो। काम भनेको त गाह्रै हुन्छ
पेसेन्ट पनि इम्पोर्टेन्ट छ।
एकदम। त्यो चाहिँ अब
यो बिचको खानु अघि माथिको थियो नि, माथि माथि खानु तातो छ, राम्रो छ। यो चाहिँ पछि तताएर खानु मिल्छ नि त। यो चाहिँ अब कक्रियो क्या अलिकति।
यो चाहिँ अब तिम्रो भिडियोमा चाहिँ घिनलाग्दो आउने रहेछ। अलरेडी एउटा थियो, फेरि निकाली पठाएँ।
अहिले के म त यहाँ त्यो खानुको लागि बनाएको।
ए समीर भाइ
मान्छेले यति सुँगुर र मासुहरू खाएको देख्छ मुकबाङ मुकबाङ भनेर,
यो चाहिँ लच्छा पराठा चाहिँ हौ यस्तो हुँदो रहेछ है नि, लच्छा चाहिँ यस्तो हुँदो रहेछ है, लच्छा चाहिँ यसरी लच्छा निस्केको
जितना लच्छा उतना अच्छा भने जस्तो है।
हो त।
अझ दोकानतिर त्यस्तो यस्तो गरेर दिन्छ नि है।
ल कालिम्पोङ कुन ठाउँ भन्नुभयो?
म कालिम्पोङको तल चारमेल।
4 माइल है, ठिकै छ। कालिम्पोङ 4 माइलदेखिको इजरायलसम्मको यात्रा राम्रै छ होइन?
अहिलेसम्म भगवान्को आशीर्वादले है राम्रै छ र आउँदो दिनमा पनि राम्रो हुन्छ भन्ने आशा गर्दै साथीभाइहरू
म त प्रायः यही भन्छु, कठिन छ होइन, यो यात्रा सजिलो त छैन, तर अब जहाँसम्म लाग्छ त्यो यो यात्रालाई अनुकूल कसरी बनाउने होइन, सजिलोलाई अप्ठ्यारोलाई सजिलो कसरी बनाउने, त्यो धेरै कुरा हामीमाथि पनि डिपेन्ड छ होइन।
कठिन छ एकदम हो,
किनभने अर्काको देश हो यो होइन, यो जमघट हुनलाई धेरै हामीले परिश्रम गरेको, त्यस पश्चात हाम्रो यो एउटा मिलन भयो, भेट भयो। भनेपछि अब अर्काको देशमा अर्कालाई आफ्नो बनाउनु भनेको सजिलो छैन नि।
खाँदैछौँ गर्नु न।
छैन
यहाँनिर पैसा मात्र होइन, सिक्नको लागि धेरै कुरा छ है, धेरै धेरै कुराहरू छ जो हामीले सिक्न पायौँ।
धेरै कुरा छ नि।
Thank you मिलन दा। अन्त साथमा यहाँ हाम्रो दा हुनुहुन्छ
धन्यवाद छ यिनीहरूलाई।
नमस्कार सबैजनालाई।
बागडोग्राबाट। दादाको त इन्टरभ्यू के अरे परिचय दिइरहनु पर्दैन, दिपङ्कर लामा भनेपछि त इजरायलमा सबैले चिन्नुहुन्छ।
त्यस्तो
दादाको त बसाइ कति भइसक्यो?
मेरो 9 वर्ष
9 वर्ष ट्याक्कै भयो है, अनामिका सँगसँगै हो होइन। 9 वर्षको यात्रा कस्तो गइरहेको छ अहिलेसम्म?
हामीसँगै ट्रेनिङ हो, एकदम राम्रो गयो है। अब दुःख कष्ट पनि आउँछ काममा होइन, कस्तो स्टेजेसहरू हुन्छ मान्छेको होइन, त्यसको त्यो च्यालेन्जलाई पनि हामीले एक्सेप्ट गरेर है, उहाँलाई कति हामीले एउटा इमोसनली हुन्छ होइन,
हजुर हजुर
फिजिकली हुन्छ, हामीले सपोर्ट गरेर होइन, एउटा उहाँको पैसा मात्रै स्यालेरी मात्रै नहेरेर होइन, एउटा इमोसनल हुन्छौँ हामी होइन, किन भन्दाखेरि आफूले स्याहारेको मान्छे है, एउटा हामीले स्याहार्दै गएपछि एक दिन न एक दिन त जन्म भएपछि मृत्यु निश्चय नै हुन्छ है।
हजुर,
जब त्यो बाजेले हामीलाई छोडेर उसको आफ्नो परिवार छोडेर जब जान्छ नि, त्यो चाहिँ एउटा एकदमै हार्ट टचिङ
हार्ड हुन्छ एकदम है हाम्रो लागि त्यो क्षण चाहिँ है।
मोमेन्ट हो। त्यो चाहिँ अब कस्तो हुन्छ भन्दा हामीले उनीहरूको इच एन्ड एभ्री कुरासँग हामी रिलेट हुन्छ नि त है। अब नानी जस्तो त हुन्छ बुढापाको मान्छे, जब उनीहरू बितेर जाँदाखेरि चाहिँ एकदम त्यो मोमेन्ट चाहिँ एकदमै क्या कष्ट भएर जान्छ, प्रायः सबैलाई नै त्यो भइरहेको हुन्छ है।
हजुर
उनीहरूलाई धेरै मिस गर्छौँ हामीले, तर पनि अब लाइफ गोज अन है, फेरि हामी अब बाजे बनाएर राम्रो नै गइरहेको छ।
हजुर हजुर
इजरायल काम त्यस्तो नै प्रायः कति खुसी कति गम त्यो पनि हो।
हजुर, हामी यहाँ अब
र साथै अर्को कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो लच्छा पराठाको कुरा आउँदा चाहिँ भाइले यस्तो दामी बनाएको छ। हाम्रो बागडोग्रामा चाहिँ एउटा डाइट भन्ने रेस्टुरेन्ट छ, जो कि साउथ इन्डियन रेस्टुरेन्ट हो।
हजुर
अन्त एकदम त्यहाँकै फ्लेभर आइरहेको छ क्या भाइ।
हजुर अलिकति के भन्नु,
त्यसको लागि चाहिँ भाइले यति कष्ट गरेर हिजो यस्तो मिठो मोमो खुवाउनु भयो र तपाईँले आज छोला र लच्छा पराठा खुवाउनु भयो, त्यसको लागि भाइलाई धेरै धेरै धन्यवाद छ।
ए दही त आएन रहेछ अहिले याद भयो,
दही हालेनौ? ठिकै छ।
दही त माथिबाट हाल्नुपर्ने, छोलेमा ठिकै छ। हुन्छ त। अन्त हामी के भने यो ठाउँमा, यो कर्मभूमिमा हामी त्यो आफ्नो इम्प्लोयरमाथि शारीरिक, मानसिक होइन, एउटा आर्थिक सबै तरिकाबाट चाहिँ हामी उहाँहरूमाथि निर्भर भएको हुन्छौँ भनेदेखिको जुन तरिकाले हामीले उहाँहरूसँग समय व्यतीत गर्दै गर्दा बिताउँदै गएपछि त उहाँहरू पनि हामीमाथि ब्लाइन्डली ट्रस्ट गरेको हुन्छ होइन।
हो
अन्त मैले पछिल्लो भिडियोतिर पनि भन्ने गर्छु, जहाँसम्म लाग्छ नयाँ आउने जेनेरेसन सायद हुनसक्छ हाम्रो भाइ बहिनी साथीभाइहरू। अब यहाँ आएपछि हामीलाई एटिएमदेखिको लिएर होइन सब घरै हामीमाथि जिम्मेवारी दिएको हुन्छ। अब कतिजनाले चाहिँ त्यसको अब गलत फाइदा उठाएको पनि देखियो।
त्यस्तोहरू नगरेको राम्रो होइन, किनभने यो कुराले चाहिँ खाने थालमा छेद गरेको जस्तो देखिन्छ। अब यसलाई अन्यथा पनि नलिनुहोस् होइन। हामी यत्रो सालदेखिको गरिरहेको छ, हामीभन्दा बहुत जुना जुना पुरानो मान्छेहरू पनि हुनुहुन्छ, गर्नुहुन्छ यहाँनिर। उहाँहरूले उहाँको यहाँको कर्म मेहनत पसिनाले नै उता घर परिवारमा रोजीरोटी चलिरहेको छ भने एउटा आजको उहाँको जुन चाहिँ लाइफस्टाइल छ चेन्ज गरिदिएको छ कर्मभूमिले होइन, धेरै कुरा दिएको छ र हामी खुसी छौँ होइन, खुसी छौँ।
राम्रो राम्रो हो
आउने त जति पनि भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रोबाट स्पेसली मेरोबाट त त्यही म्यासेज हुन्छ, जहिले पनि यहाँ काम गर्दाखेरि आफ्नो परिवारको अनुहार सम्झिने र हिजोको दिनमा हामी जुन गाउँबाट बिलोङ गर्थ्यौँ, जुन बस्तीबाट बिलोङ गर्थ्यौँ, जुन जन्मथलोबाट बिलोङ गर्थ्यौँ भनेदेखि आज यो ठाउँमा आएपछि चाहिँ त्यो धरातललाई चाहिँ चट्टै भुलिनु चाहिँ हुँदैन, इन्जोय गर्नुपर्छ एक जग्गा होइन, त्यो धरातल बिर्सिनु भएन। अन्त साथमा हाम्रो मेरो बहिनी छ, मेरो गाउँले मेरिना होइन, मेरिना कस्तो लाग्दैछ इजरायल?
एकदमै ठिकै लाग्दैछ। म आज बोल्नु सक्दिनँ, घाँटी दुखेर बनाइरहेको छु।
ज्वरो सर्दी लागिरहेको छ किनभने यहाँको मौसम अब चेन्ज भइरहेको छ। राम्रो लाग्यो बसाइ धेरै छ, यात्रा लामो छ तिम्रो, तिमी नयाँ नयाँ छौ।
यहाँ त म भर्खर नयाँ आएको, एकदम यहाँ जुनियर है।
हामी त आज आज भोलि भोलि भन्दै बिस्तारै बिस्तारो साइट लाग्ने दिनहरू होइन आउँदैछ र यो बसाइ राम्रो भयो, खुसी छ दिपङ्कर दा,
खुसी
परिवार खुसी छ होइन, भइहाल्यो।
एकदम खुसी भइहाल्यो,
इष्टमित्रलाई हामीले आफ्नो गाउँ समाजलाई दिनु सक्ने योगदान आफ्नो ठाउँबाट गरि पनि रहेको छौँ।
गरिराखेको छौँ
सबैभन्दा ठुलो कुरा त परिवार हो, परिवार खुसी हुनुहुन्छ र हामी खुसी छौँ होइन।
हामी धेरै खुसी छौँ।
म एकदमै गर्व गर्छु यो ठाउँलाई। हिजोको दिनमा मेरो जुन चाहिँ काम थियो त्यसलाई मैले अब पर सारिसकेँ, यो कामलाई मैले अँगालिसकेपछि मैले यहाँनिर 100% दिनु इम्पोर्टेन्ट हुन्छ।
हो नि,
मैले जब माइन्ड डाइभर्ट गर्छु या पुरानै ठिक थियो यो भएन भनेपछि चाहिँ यहाँनिर एकनासे रूपले काम गर्नु सकिँदैन, किनभने मानसिक तनाव अलरेडी छ होइन, शारीरिक छ, च्यालेन्ज सजिलो त छैन, तर त्यसलाई कसरी सजिलो बनाउने त्यहाँ हामीमा ठुलो भूमिका खेल्छ है।
सकिँदैन।
र खुसी लाग्यो आज यत्रो समय बाद भेटेको छु साथीभाइहरू, तपाईँहरूलाई थाहै छ। अरू बेला म त्यही खोलाको डाँडातिर है, घरमा मेरो सानो कोठेबारीमा त्यहाँबाट तपाईँहरूलाई मैले जानकारी दिइरहेको थिइनँ। आज यो एउटा हार्टै भनौँ, मुटु भनौँ यो इजरायलको यो तेल अभिभ सिटी, अझै क्यापिटल त यो होइन, राजधानी त अब जेरुसलेम हो, तर जेरुसलेम र यो कम्पेयर गऱ्यो भने यो दुईवटा सिटीले गर्दै इजरायल पुरा चल्छ होइन। मिनिस्ट्री अफिसहरू प्रायः सबै त्यता यहाँ पनि छ, ठुल्ठुलो बिजनेस सेन्टरहरू जति पनि बिल्डिङहरू देख्नुहुँदैछ, बिल्डिङ देखेर पनि तपाईँहरूले थाहा पाउनुहुन्छ, एकदम राम्रो छ। लु के भनिदिनुहुन्छ अन्तमा?
अन्तमा अब समीर भाइको ब्लगबाट है जति नै जानकारीमूलक तपाईँहरूले अब कुराहरू थाहा पाउनु भइरहेको छ, त्यो कुरोलाई अब भाइकोले चाहिँ अब आफ्नो एक्सपिरियन्सको थ्रुबाट चाहिँ भनेको, यो बनाएर यो कताबाट टिपेर चाहिँ होइन, उहाँको एक्सपिरियन्स अब जति पनि बस्नु भएको छ है, 8-9 वर्ष भयो भाइको, र उहाँको एक्सपिरियन्सले नै बोलेको यो कुराहरू। र यो कुरोलाई चाहिँ अब हामीले सुन्नु मात्रै होइन, अमल गऱ्यो भने तपाईँहरूले धेरै फाइदा पाउनुहुन्छ। अब इमोसनलबाट लिएर है, यहाँको कामकाजबाट लिएर खानपानको भाइले त अब हालिरहेको छ, अब कसरी खाने है, अब चर्चेको मासुहरू भयो,
राम्रो छ
भयो नि।
कुखुराको मासुहरू भयो, त्योहरू अब है खानाहरू बनाउँछ।
आमा
त्योहरूमा चाहिँ अब समीर भाइलाई चाहिँ राम्रोसँगले सपोर्ट फलो गरिदिनुहोस् र उहाँको कुराहरूलाई पनि सुनेर मात्रै होइन अमल पनि गर्नुहोस् र तपाईँहरूलाई धेरै सजिलो हुन्छ यो इजरायलको लाइफ बिताउनुमा है। हेल्थबाट लिएर मेन्टल हेल्थबाट लिएर खानपिनबाट कामको विषयमा त भाइले भनिरहन्छ र त्यो कुरालाई तपाईँले आफ्नो माथि अमल गर्नुभयो भने हामीलाई जस्तो पहिला आउँदाखेरि त्यस्तो भन्ने बुझाउने थिएन, तर अहिलेहरू तँलाई धेरै कुरा मेन्टली र फिजिकली र काममा कसरी आफूलाई प्रस्तुति दिनु त्यो कुराहरूलाई अब धेरैजनाहरू छ है, समीर भाइको माध्यमहरू भयो, अरू पनि छ, त्यस्तोहरूबाट तपाईँलाई ज्ञानमूलकहरू कुराहरू थाहा हुन्छ।
यो ट्राई गर्नु।
र यो कुराहरूलाई चाहिँ अब पोजिटिभ वेमा लिएर है राम्रोसँगले अमल गर्नुमा तपाईँहरूकै अब म फाइदा देख्छु है। र समीर भाइले त्यसरी नै इन्फर्मेसन दिन्छ, त्यो कुरो चाहिँ एकदम म भाइलाई एकदमै म आभारी ठान्छु है।
धन्यवाद दा,
र यस्तो कुरालाई भाइले अझै अगाडि बढाऊ र यहाँको स्थिति परिस्थिति कस्तो छ है त्यो कुरोलाई भाइले दर्शाइरहेको छ। र आउँदो दिनमा पनि अब यसरी नै दर्शाउने र हाम्रो नयाँ नयाँ आउने भाइ बहिनीहरूलाई मद्दत पुऱ्याउँछ भन्ने म आशा गर्दै है भाइलाई मैले धन्यवाद र शुभकामना दिन चाहेँ। धन्यवाद भाइ।
धन्यवाद दा। दिपङ्कर दा धन्यवाद छ है।
यस यस, धन्यवाद भाइ,
इजरायलको यो बसाइ राम्रो छ। भोलिको दिनमा पनि हाम्रो यस्तै सम्बन्ध होस् होइन, यहाँ मात्र होइन नि त,
राम्रो छ हो पक्का।
यहाँ मात्रै होइन नि त, फर्किनुपर्छ।
एक न एक दिन त हामी फर्किनै पर्छ। जति नै यहाँनिर मजा गरे पनि, जति नै हामीले रवाफ देखाए पनि जानै पर्छ। धन्यवाद छ। परिवारलाई चाहिँ के भनिदिनुहुन्छ भाउजू नानीहरूलाई चाहिँ?
We miss you very much है।
त्यही हो।
त्यही हो नि अब है।
Thank you दा। मेरिना के छ भन्नु?
हजुर हो, केही भन्नु छैन अहिले घरि। एकदम यो थ्रोट पेन भएर एकदम प्यानिक भइरहेको छु।
हो ल, धन्यवाद सबैजनालाई है।
धन्यवाद
धन्यवाद धन्यवाद।
ल साथीभाइहरू, टाटा बाई बाई।
धन्यवाद धन्यवाद।
यही कुराहरू थियो। मैले चाहिँ यो केवल म प्राय भन्ने गर्छु, त्यो एउटा फलोवर्स बढाउने र भ्यू कमाउने मात्रै होइन, मैले यो कमाएको दिनहरू हो इजरायलको होइन। किनभने भोलिको दिनमा त घर त जानै छ। यो मुभमेन्ट चाहिँ मेरो जीवनमा दोबारा आउँदैन। जे जति गरेँ त्यो कुराहरूलाई सँगालेर समेटेर मैले यो युट्युबको माध्यमबाट, सरी है अलिकति बाङ्गो बाङ्गो भयो नि त, युट्युबको माध्यमबाट मैले आफ्नो यो जीवनको यात्राहरूलाई मैले सँगालेर राख्नुको लागि, बटुलेर राख्नुको लागि गरिरहेको छु र आभारी छु इजरायल गभर्मेन्ट होइन, उहाँहरूले यो हामीलाई अवसर दिनुभयो। नत्र भने जो जो आउनु भएको छैन या फिर मैले नै आफ्नो अनुभव भन्नु पऱ्यो भने विगतको दिनमा गाउँमा बराली हिँड्नु बाहेक मसित कुनै अर्को अप्सन थिएन होइन। गाउँघरको काम त्यस्तै हो, तर धेरै कुरा अवसर दिनुभएको छ र यसलाई सकारात्मक तरिकाले हामीले लिएर राम्रो ढङ्गमा चाहिँ प्रस्तुत गर्दै एक न एक दिन यो कर्मभूमिलाई छोडेर जानुपर्छ। तर हामी आभारी छौँ होइन, जतिजना हामी यहाँ छौँ इजरायलमा कार्यरत, एकदम एकदम आभारी छौँ। हिजोको दिन सम्झिँदा आजको दिन परिवर्तन भएको छ। सजिलो त थिएन यो यात्रा, तर विशेष मूल रूपमा भन्नुपर्दा इजरायल सरकारलाई चाहिँ हामी एकदम उहाँप्रति चाहिँ थ्याङ्कफुल छौँ भन्दै यो भिडियो अन्त गर्छु।